ठग बुवा भन्नुभएको छ।
छोराले सुन्नु भएछ।
अनि काम साम यसो खात्रा खुत्रो सक्ने काम त गरिन्छ होइन, नसके पनि यसो अर्थे बुद्धि दिन्छ, यसो गर नानी उसो गर भन्न सकिन्छ।
हो
र त छोराछोरी पनि त्यही बाटोमा, नाति नातिना पनि त्यही बाटोमा लाग्छ।
हो,
अब मेन बाउ नै अब रक्सी खाइदिने, मारिदिने, अनि कामसाम केही नगरिदिने, हात दुख्यो भन्ने,
हात त दुखेकै हो, हात त दुखेकै होला
खोइ थाहा छैन सर। अब हामीले देखेको चाहिँ कहिले कामसाम पनि गर्दैन नि, यत्तिकै हो है।
हो, तर बुढेसकाल पनि लाग्यो नि त।
अब
तर यस तपाईँले माया गर्नुहुन्छ नि आफ्नो बुवा मम्मीलाई माया गर्नु भनेको गरेको छ।
माया गरिन्छ, माया त लाग्छ सर।
हो, मैले त्यो देखेँ, मैले देखेँ घरि तपाईँकोमा खाना दिनु हुँदो रहेछ, घरि उताकोमा जेठा कुन भाइकोमा होइन, घरि तपाईँकोमा।
हजुर
हो, माया गर्नुपर्छ। अब बुढेसकालले छुइसक्यो नि त। ठिक छ ठिक छ ठिक छ। अब बुढेसकालमा सहारा दिने भनेकै हामी छोराछोरी हो नि त होइन, होइन?
हजुर,
तैपनि
भरसक रक्सी नखाइदिनु होइन, बेलुका बरु सुत्ने बेलामा अलिकति ल्याउने खाने हामी आफै दिन्छौँ सर, सोद्धा हुन्छ 20 रुपियाँ 30 रुपियाँ एक माना खाने हामी जहिले पनि दिन्छौँ बेलुका बेलुका, बेलुका खानु भनेर।
हो यो चाहिँ कुरा हो। हो हो, बेलुका खानु नि।
तर ऊ जतिखेर पनि खाइदिन्छन्, कामै गरिदिँदैन।
होइन, काम भने ठुलो काम नगरोस् होइन श्याम सर, यसो यताउता सरसफाइ।
काम आफ्नो घरको काम खात्रा खुत्रो गर्नु सकिन्छ क्या।
यहाँ हेर्नु त, अब यहाँ सरसफाइ गर्नु धेरै बाँकी छ नि त, हो कि श्याम सर भन्नु त? यस्तोहरू सबै यो यस्तो सरसफाइ क्लियर गर्ने।
मम्मी त सक्नुहुन्न अब, मम्मी त अब एकछिनमा दमको बिमारी हुनुहुन्छ है।
ऊ हेर्नुहोस् त्यहाँनिर, हेर्नुहोस् त्यहाँ श्याम सर होइन, यी यस्तोमा यहाँनिर यहाँ हेर्नु त सर अलिकति त्यहाँनिर तपाईँलाई पनि म देखाउनु पर्यो। अब यहाँ भनेको यी यस्तोहरू
बनमारा फुल्यो। यो के अरे फोहोर यहाँ
यो सबै यो फोहोर जलाउनु होइन, हो हो, यो सबै सफा गर्नु।
यो त बालनशाला ल्याउनु पर्छ कि क्या होइन?
यो हेर्नु, यो बाँसहरू, बाफ्रे, तरकारी रोप्दा हुन्छ होइन, खोर्सानी रोप्दा हुन्छ, टमाटर रोप्दा हुन्छ।
यहाँ तरकारी लाउँदा त खान पाइन्थ्यो नि त।
यो चिसो ठाउँ छ, कति मजाले सब्जी हुन्छ यहाँनिर भन्नु त।
मैले लसुन प्याज उब्जाएको जस्तै हेरेर उब्जाइदिएपछि त है
आमामामा हो, श्याम सरले आफूले खाइ नसक्ने लसुन प्याज चाहिँ उब्जानी गरेर उत्पादन गरेर मैले पनि 10-12 किलो लगेँ तपाईँको लसुन मैले।
चिरु फुलिरहेछ यहाँ। हजुर हजुर,
हेर्नु, उहाँले खाइ नसक्ने उत्पादन गर्नुभयो, फलाउनु भयो। हो, मेहनत यस्तो गऱ्यो भने जिन्दगीमा जहिले पनि धोका पाइँदैन, दुःख पाइँदैन, हो किन सर? अनि अब यहाँ बुवाले चाहिँ हङकङबाट है एउटा दिदीले होइन, हेट भाइ हो त्यो बुवालाई रक्सी नखानु भन्नु होइन, यतिको बुवाले त योभन्दा धेरै बुढो बुवाले त यो हङकङ अमेरिका युकेतिर काम गर्छ नि त, अनि सक्ने काम गर्नु लाउनु, रक्सी खानु नलाउनु, फेरि सहयोगिताले सहयोग पठाउँदैन भनिदिनु है भनेर मेसेज गर्नुभयो थियो, सुन्नुभयो होला नि होइन त्यो भिडियोमा।
हो।
त्यही कारणले गर्दाखेरि सक्ने हामीले काम गर्नुपर्छ, किनकि हामीले सक्ने काम गरियो भने सधैँ भन्ने गर्नुहुन्छ नि त हाम्रा श्रम पिता मेयर हर्क साम्पाङज्यूले, उहाँले सधैँ भन्नु गर्ने हुन्छ, काम गर, काम गर, श्रमदान गर, काम गर्यो भने आफ्नो स्वास्थ्य पनि चाहिँ राम्रो हुन्छ र हामीले कहिले भोको हुँदैनौँ। हामीले श्रम गऱ्यौँ भने जहिले हामीलाई फलिफाप हुन्छ, पुग्छ। यति बेला हेर्नुहोस्, धरानमा सुकेको चाहिँ धाराहरूलाई, सुकेको चाहिँ घैलाहरूलाई, सुकेको गाग्रीहरूलाई भोरेर यति बेला हेर्नुहोस् त कति विकास भएको छ। त्यही श्रमदान गरेर, त्यही काम गरेर यति बेला श्रमपिता मेयर हर्क साम्पाङले यति बेला धरानको मुहारै फेरिदिनु भएको छ। ती पानी झारेर ती पानीले सफा छ नि धेरै धरान, हेर्नुहोस् कति सफा। यस्तो सफा भयो भने हामीलाई रोग पनि लाग्दैन। त्यही कारणले हामीले श्रमदान गर्नुपर्छ बुवा, श्रमदान गर्नुपर्छ है।
म यसमा बिन्ती पर्छ, म गर्छु।
हो हो,
नखाने नखाने, भातले खाने, नखाने।
नखाने रक्सी नखाने, अहिले खानुभएको छैन,
म खान्छु नि,
गनाइरहेको छ यहाँ मलाई, खानै भएको छैन है, अलग्गै खानु होला हात।
नखाने, दही खाने, दुध खाने, भात खाने,
गुड हो, यस्तो खानु त छोराछोरीहरूले दिन्छ नि त, दही दुध त दिन्छ नि त होइन, त्यो 100 रुपियाँ त पर्छ होइन, लिएर दिन्छन्, त्यो खानु के रक्सीले यस्तो बनाउँछ, खत्तम बनाउँछ शरीर है, त्यही भन्न चाहन्छु।
नखाने।
र त्यस्तै हो बुढापाका होइन, अब बुढेसकालले पनि छोइसकेको, उहाँहरू इन्जोयमा छन्, आफ्नै दुनियाँमा छन् है, आफ्नै आफ्नो दुनियाँमा छन्, ठिक छ उहाँहरू। अब दर्शकबिन 25-26 दिनपछि आज फेरि नयाँ अपडेट लिएर आउँदै आइरहेछु म अनुको घर। अब क्लियर हुन लाग्यो, अब दुई कोठामा ढलान गर्ने हो र अगाडि भित्र बाथरुम किचनमा चाहिँ हामीले मार्बल बिछाउने हो र यहाँ टिन लाग्नेछ र भित्र जिप्सन लाग्नेछ, त्यसपछि क्लियर हुनेछ। त्यसपछि माथि आमाको घर पनि हामीले माथि टिन लगाएर मजबुत बनाइसक्यौँ, त्यहाँ बारबेर हुन्छ। भनेपछि यहाँ अनुको काका काकीको घरमा पनि टिन लाग्नेछ, किनकि खरको छानोमा डरमर्दो छ हैन, आग लागि हुन्छ, हरेक किसिमको जोखिम छ। यहाँ चाहिँ पानी चुहिएर सुत्न दिँदैन भनेर उहाँहरूले बारम्बार भन्नुभएको थियो। त्यस कारणले देश विदेशबाट धेरै होइन थोरै सहयोग गर्नुभएको छ उहाँहरूले। त्यही पनि उहाँहरूको लागि टिनहरू चाहिँ सहयोग गरिसक्नु भएको छ भने अब उहाँहरूको घर पनि हामी चाहिँ टिन लगाइदिनेछौँ। र हामी अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आज यहाँ मसला मुछेर आज ढलान चाहिँ हामी सक्नेछौँ। खोइ तिमी जाऊ जाऊ उता उता पढ्ने तिमी यहाँ यसरी होइन पढ्ने है, पढ्ने जाऊ पढ सफा भएर। तपाईँको दिदीलाई आउँदैन रहेछ है मसला मोल्नु? हाँ, किन नसिकाउनु भएको अनि? हाँ, किन नसिकाउनु भएको
चासो ल्याउँदैन।
हो र? त्यो उयो गर आयुष भाइ, त्यो भरे भिजाउने भनेर पाइप त्यो लगाऊ, पानी भोरी चाहियो त्यहाँ, पानी भोरी हुनुपर्छ। यो ढुङ्गा चाहिँ कसरी आयो यत्रो ढुङ्गा चाहिँ?
कान्छीले गर्यो काम गर्छ।
अब एकचोटि यतापट्टि आउनु त, मलाई हात पर्दैन।
यहाँ लास्टै ढिलो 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 ढिलो। पनि मुस्किल यहाँ ढलाइसक्यो हिजो।
अरे लु खोप्रेटा बनाउनु त कसरी, म आउँदैन खोप्रेटा त।
खोपिल्टा खोपिल्टा
ल
यहाँ हुँदैछ खोपिल्टा।
यता
यहाँ म भएकोमा
जहाँ छ
माइक खोइ,
कति बोराको यो
दुईवटा।
माइक खोइ यसको दाजु, यसको माइक चाहिँ खोइ दिनु न त्यहाँ झुन्डाउनु कि त ऊ हातमा राख्नु होला नि फेरि।
कडाइ हुनुपर्छ यसलाई त। यहाँ छ त होइन यस्तो
यो पानी लाउँ,
हो। पानी लाउँ, पानी लाउँ।
यता आउनु। यो अन्तिम हो, सकिएको हो। हाँ ए अब यसलाई पानी भिजाउनु। ल ठिक छ। श्रीमान श्रीमती यसरी यहाँनिर माया प्रीतिको कुरा गर्दै गर्दै काम गरिरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। श्रीमान श्रीमती त होस् यस्तो होस् है, सधैँभरि काम गर्नु पनि सँगसँगै है, हाँसखेल गर्नु पनि सँगसँगै, श्रीमतीको दाँत झर्नु आँट्दा पनि श्रीमानको चाहिँ मन खिया खिया हुने, यस्तो हो श्रीमान श्रीमती भनेको पक्कै पनि।
ल आन ल ल। यो दुई कति बोराको? ल कति बोराको?
दुई बोरा हो सर।
आमा
अब एकछिन हस्पिटल जानुपर्छ दिदी। अब
यो दुई बोराको ठिक हुन्छ? ओइ नक्कली यहाँ
युमिसा निस्क, युमिसा निस्क, युमिसा निस्क, युमिसा। अहिले म सिर्कन हाल्छु नि अहिले फेरि काम नसक्ने काम गर्दा गएर पढ्नु छोडेर नि स्कुल जाने बेला भएन, रेडी हुनु जानु। अहिले म गर्ने काम सक्ने काम चाहिँ गर्दैन।
यो चाहिँ यहाँ पस्दैन होला हौ, जहाँ यति पसेर
अलिक बाकुलो नै होस् न दाजु, अलिक बाकुलै होस् के।
बाक्लो होइन हौ, कहाँ त्यस्तो हुन्छ, स्केलमा लान्छ।
अरूले के गर्नु गएको?
बाक्लो पातलो हुँदैन कि यहाँ स्केल हुन्छ क्या।
भाइ बहिनीलाई रेडी गर्नु,
यहाँ चाहिँ अलिक धेरै बोकेको छ नि बालुवा तिनीहरूले, यो चाहिँ ओभरल्याप हुन्छ।
मिस्त्री आउने समय कति भयो? मिस्त्री आउने समय कति हो?
9 बजे आउनु भन्नुभएको हो, अब 9:30 10 बज्छ।
अब आउनु
9 बजे आउनु भन्नुभएको तपाईँले चाहिँ अब 9 9:30 10।
त्यस्तो चाहिँ
यस्तै त नि, नेताले मात्रै काम बिगार्यो, नेताले मात्रै भ्रष्टाचार गर्यो भन्छ, तर अब हामी जनता नै आफै पनि भ्रष्टाचार गर्छौँ, अब के गर्नु, काम बिगार्छौँ, के गर्नु अब।
9 बजे हाम्रो त अनि जाइ पनि मिस्त्री 8 बजे अनि 5, 8 to 5, यहाँ त 10 बजे 9 बजे, 9 बजे नै आउँदैन।
हामी त जहिले पनि 7 बजीदेखि 7 बजीदेखि बेलुका 8 बजीदेखि।
अगाडि हात नला नि त, सिधा खिच्नुपर्छ। ओ दाइ एउटा उ लिएर आउँछ, कसलाई गीत आउनु अघि पनि हाल्नुपर्छ।
ल ठिक छ, यहाँ पानी लाउनुपर्छ।
खोइ
आमा पनि फोटो खिच्दै
हो यसरी सफा गर्नु है आमा, हो यसरी गर्नु काम।
ल हो, यसरी सफा गर्नु, यसरी सफा गर्नु मम्मी, घर हो नि त। त्यो निकाल्नु के यो बाँस होइन,
टेप लिएर आएछ भाइ,
के हो
यता छिटो छिटो।
अब नि यता नि मुछो थोरै
दर्शकवृन्द, अनुको बाजे बोजूको घर पनि यस्तो मजबुत निर्माण भइरहेको छ भने बाजे निन्द्रै पुगेको छैन, हेर्नुहोस् त सुतिरहेको अवस्था छ। किन होला यस्तो, अचम्म लाग्छ। र भाइ अब तपाईँको त तपाईँ मिस्त्री होइन, तल हुन्छ तपाईँको काम। अब यहाँनिर चाहिँ बारबेरा कसले गर्छ?
आउँछ नि त अन्त सर।
यहाँको बारबेराको लागि आउँछन् होइन?
आउँछ, अहिले आउँछ। यहाँ अब राम्रो ऊ बनेको छैन नि त।
बाजे बुवा सुतिराख्नु भयो, यो हामी आएपछि उठी निस्किनु भयो, थाहा रहेछ बाबालाई।
भरे भरे मिलाउँला यो। अब यहाँ काम छ नि त यहाँ।
तपाईँलाई नि हङकङबाट दिदीले साह्रै सम्झिनु भएको छ।
यता आउनु त, यहाँ आउनु त भाइ, एकछिन भाइ यता आउनु न, एकैछिन आउनु त, आउनु आउनु आउनु, एकैछिन आउनु त, यहाँ आउनु त। यहाँ सुन्नु, तपाईँको बुवा होइन, तपाईँको आफ्नै बुवा होइन, के भन्नुभएको छ नि हङकङबाट?
हजुर हजुर, खै धेरै ठग्नुहुन्छ भन्नुभएको।
अब यहाँ अब ढलान अन्तिम छ, मैले तपाईँलाई देखाइसकेँ। यो सकिएपछि चाहिँ यताको
त्यसको जति हामी जति सेट लिन्छौँ नि
यो घरको पनि निर्माण हुनेछ। यो घरको चाहिँ हामी टिन चाहिँ लगाइदिन सक्छौँ है। र यहाँ कसो के हो यसको पनि हामी उपायहरू हेर्छौँ। यस्तो छ है। यो कसले खोल्यो टिन? हजुर, यो टिनले यो अघि होसियारले यहाँ उयो निस्केको छ है, यो तार बाहिर निस्केको छ, यो होसियारले नि। अब
युनिसा र आयुषलाई चाहिँ म आज हात खुट्टा धोवा, रेडी हुवा सक्छ त यतिको मान्छेले।
अघि श्याम सर के भन्थ्यो मिस्त्रीले त नि? मिस्त्रीले के भन्थ्यो? काम नगर्ने कसो पो भन्दै थियो त।
होइन किन गर्दैन
कहाँ यो अन्तिममा यसरी गरेर हुँदैन नि हो भने।
सुन्नु न श्याम सर, यो वेल्डिङवाला आज चाहिँ जसरी त्यो फलाउने बोलाउँदा यसलाई चाहिँ अब पानी त्यो उ गर्दै गर है, मुस्दै गर ल। यहाँ ऊ त्यो उको उ गर्नु पऱ्यो ल।
ल, र यसमा चाहिँ ढलान हुनेछ र यो कोठामा ढलान, यो कोठामा ढलान, दुईटा कोठामा ढलान हुनेछ। यहाँ बरन्डामा चाहिँ हामीले मार्बल,
पहिला मुस्दा यो मुसौँ ल, ल यो मुसौँ है।
ल मार्बल बिछाइनेछ भने यतापट्टिको म दृश्य देखाउँछु। यो किचन हो, यो किचनमा सबै मार्बल हुन्छ। यहाँ भित्तामा पनि आउँछ मार्बल, यति यति कति आउँछ मिस्त्रीलाई हामीले भनिसकेका छौँ। र यहाँ टोयलेट बाथरुममा पनि मार्बल लाग्नेछ। र यहाँ माथि हेर्नुहोस् जस्ता देखिरहेको छ, यसमा जिप्सर लाग्नेछ। त्यसपछि अनुको घर फिनिसिङ हुनेछ। त्यसपछि मात्र हामी यहाँबाट के कसो हिसाब किताब गरेर हामी घरतिर लाग्नेछौँ। किनकि धेरै भइसक्यो यो घर बनाएको, किनकि उतापट्टि लड्छौँ, किनकि हामीले यो समय धेरै भएको छ, हामीले यो चाहिँ लागेको छ। किनकि समय लाउनुको मतलब कारण यो हो कि हामीले एकदमै तपाईँहरूको पसिना र चाहिँ पसिनाले साटेको चाहिँ सहयोग यो घरमा लागेको छ। तपाईँहरूको थोपा थोपा पसिना चाहिँ बगेको छ। त्यो पसिनाले आज यो घर चाहिँ मजबुत बनाऊ, दह्रो बनाऊ भनेर हामीले यत्रो दिन लगाएका छौँ, क्युरिङ गरेको छौँ र दह्रो मजबुत बनाएका छौँ। किनकि हामीले काम गरिसकेपछि एकदमै राम्रो किसिमले काम गर्नुपर्छ। भोलि गएर चर्कियो घर, भत्कियो, यस्तो हेर्दा पनि नराम्रो देखियो भने तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होला, तपाईँहरूले फोन गर्नुहुन्छ होला, भाइ त्यो त कस्तो खालको घर बनाएको, के खालको घर बनाएको भन्नुहुन्छ होला। त्यतिखेर हाम्रो मन दुख्छ। त्यही कारणले हामीले सचेत भएर चाहिँ यसो हेर्दाखेरि है, यसो भित्रको थोरै भुइँचालो आउँदाखेरि नभत्कियोस् भनेर एकदमै मजबुत र दह्रो तरिकाले बनाएको छौँ। किनकि यी तीन बच्चाको चाहिँ कोही छैन होइन, अब बुवा मृत्यु, आमा फरार होइन, त्यसपछि सुरक्षा पनि अपनाएर हामीले यहाँनिर तपाईँहरूले भिडियोमा धेरैचोटि देख्नुभयो होला, यो फेरि पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँनिर खाली जग्गा रहेको छ, यसमा टिन लाग्दैन होला, यस्तै खाली होला भनेर कतिले हेर्नुभएको होला, तर यहाँनिर टिन लाग्नेछ। आज यसरी टिन लाग्नेछ, यहाँ चेन गेट लाग्नेछ र यहाँनिर के भन्छ रेलिङ माथिसम्मै लाग्नेछ। किनकि भित्रै त्यहीँबाट खिच्नु होला, किनकि यहाँबाट चेन गेट लगाएपछि होइन, चाबी लगाएपछि उनीहरू यहाँ बसोस् है, यहाँ बसेर खाना खाँदा हुन्छ, पढ्दा हुन्छ, टच नहोस्, कसैले भित्र नपसोस् एकैचोटि होइन। त्यो चाबी खोलेपछि मात्र भित्र पस्ने, नत्र मान्छेभित्र पस्नु सक्दैन। र यो रुमको लागि पनि सुरक्षा भयो। राति उहाँ चाहिँ यहाँबाट निस्केर यता जाने, टोयलेट जाने या खाना पकाउने होइन, उहाँलाई पनि सुरक्षा भयो। यता घेरा हालिसकेपछि होइन, यता चाहिँ जोइन गरेपछि होइन, त्यस कारणले गर्दाखेरि यो कोठालाई एकदम सुरक्षित भयो। र एकैचोटि मान्छे यहाँबाट यसरी आएर यसरी पस्नु पाउँदैन, यसरी जाने हो अनि यताबाट मात्रै पस्ने हो, चेनगेट खोलेर मात्रै। त्यस्तो मजबुत हामीले बनाइरहेको छौँ। र यो पनि यो यहाँनिर के के अब रोप्छन् उसले, फुलहरू रोप्छन् होला है, यताउति फुलहरू रोप्छन् होला, फुल रोप्ने जग्गा पनि बनाइदिएको छौँ है हामीले सबै अप्नाएर चाहिँ गरिदिएको छौँ काम। अनि अलिकति आउनु होला यहाँनिर हेर्नुहोस् बहिनी, बहिनी हेलो, जानु पर पानी हेर्नु त,
म सिधै भन्छु कि त्यो माथिल्लो घर अनुसार।
पानी हेर्नु भरिन्छ। अनि यहाँ देखाउनु होला, यी यसरी हामीले चढ्ने सिँढी पनि बनाइदिएको छौँ है। अनि यहाँबाट यहाँसम्म के गमलाहरू राख्ने, यहाँ पनि टक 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 सानो खालको गमला राखेर फुल रोप्दा हुन्छ है, यता रोप्दा हुन्छ। अनि यहाँनिर अनु अहिले यहीँ हुनुहुन्छ, अनु म भन्छु यहाँनिर होइन, यहाँ चाहिँ यसो खोर्सानी रोप्नु, त्यो मसिनो जिरे खोर्सानी हुन्छ नि, पिरो हुने यत्रो यत्रो जिरे खोर्सानी हुन्छ नि, त्यो रोप्यो भने राम्रो हुन्छ। यो घामले पनि भेट्छ सबैतिर, यताबाट पनि घामले भेट्छ, यता पनि बिहान पखको घामले भेट्छ र हावा सरर आउँछ होइन, घाम पानी सबैले भेट्छ। यहाँनिर खोर्सानी रोप्यो भने तिमीहरूले किनेर खानु पर्दैन है। त्यो जिरे खोर्सानी थाहा छैन हो, जिरे खोर्सानी यहाँ रोप्नु, यताउति मसिनो मसिनो ठाउँमा यसो के केहरू रोप्नु, यता तिमीहरूले अलिकति हो भने सब्जी खोर्सानी रोपी खाने, इम्पोर्टेन्ट खोर्सानी रोप न है, खोर्सानी रोपी खाने। अनि यताको साइड देखाउँछु तपाईँहरूलाई म, यहाँनिर यहाँ पनि यसो खनेर खोर्सानीहरू रोप्नु यताउति ल, पछाडि खोर्सानीहरू रोपेर खानु, अर्ग्यानिक खोर्सानी रोपेर खानु, किन्नु पर्दैन। तिमीले 3 झ्याङ 3 बोट मात्रै खोर्सानी रोप्यो भने तिमीहरूलाई सधैँको लागि पुग्छ है त्यो जिरे खोर्सानी। ल अरू पनि रोप न, तिमीले इच्छा लाग्ने मनपर्ने के के रोप्छौ। अनि म यहाँ अर्को देखाउने छु। यहाँनिर यहाँ अलिकति जग्गा रहेछ होइन, तिमीहरूको होइन अब काकाको कसको जग्गा हो होइन, तर गरी खाने पाइयो। यहाँनिर गमलाहरू रोप्छ भने रोप है, गमला राख है, फुलहरू रोप, फुलको आकर्षण देखेर होइन एकदम मन रमाइलो हुन्छ, कति राम्रो फुलेको फुलहरू होइन, मन शान्ति हुन्छ होइन फुलहरू देखेर, फुललाई हेरेर होइन आफ्नो महसुस गर्नु कि यस्तै फुल जस्तो फुल्नु पाए कति राम्रो हुन्थ्यो भनेर। अनि यो यस्तो यो सबै सरसफाइ गर्ने, यो भाटाहरू सबै सरसफाइ गर्ने, एक ठाउँ राख्ने है, यहाँनिर खनेर यहाँनिर सागसब्जी रोप्ने है। बुझ्यो कि बुझेन? होइन गरी खानु पाइयो नि त, तिमीहरूकै आफ्नै सन्तान गरे त कसको अरे, काका कि कसको अरे? सानीमाको सब्जी रोपेर खानु त पाइयो नि त, हो कि होइन? माग्नु उहाँहरूलाई सब्जी रोपेर खाँदा केही हुँदैन। र यी बुवा यता यो सरसफाइ गरे कि यतिकै राख्ने,
डढाउनु पर्ने
यो घाम यो उयो भएकोले हावाहुरी नचलेको बेलामा जलाउनु पर्छ।
यो सिमसिम पानी परेको बेला डढाउनु पर्ने।
हावाहुरी नचलेको बेलामा। अनि बुवा यो तपाईँले यसो चाहिँ यो भाटाहरू एक साइडमा त राख्न सक्नुहुन्थ्यो होला,
सकिन्छ यो।
सक्नुहुन्छ भाटाहरू?
अनि यो सबै भेला गरेर आगो लगाइदिनु, जलाइदिनु।
फेरि हावाहुरी चलेको नलाउनु नि, फेरि भरे अर्काको घर जल्यो भने हावाले त लिएर जान्छ त उता अर्काको घरतिर आगो।
अनि कमाइको लागि।
यो यसरी हेर्नु त, यो यसरी एक साइडमा हो, यसरी एक साइडमा राख्नु सक्नुहुन्छ? यसरी एक साइडमा सक्नुहुन्न नै भन्नु है, सक्नुहुन्छ? यसो गर्नु न। अनि यो एक साइडमा यो काम लाग्छ टिनहरू,
हजुर, यो बेग्लै राख्नु,
खोइ खोइ बेग्लै राख्नु, कता राख्नै राख्नु।
यो चाहिँ बेग्लै राख्नु।
यो टालटुल गर्नुपर्छ के केहरू है। दर्शकबिन यतिसम्म भएको छ घर। अब यो क्लियर घर भएको पनि अपडेट गराउँछौँ। तपाईँहरूले कतिपयले चाहिँ भन्नुहुन्छ कति निकालेको, कति निकालेको, कति खिचेको भिडियो भनेर कमेन्ट गर्नुहुन्छ होला है। यो अनर्थ नसोच्नु होला, नराम्रो नसोच्नु होला, नराम्रो नभनिदिनु होला, किनकि हामीले भिडियो अनिवार्य बनाउनै पर्छ।
किनकि तपाईँहरूको सरसहयोगले बनेको घर हो। तपाईँलाई अब सहयोग गर्ने जति पनि सहयोगी दादाहरू हुनुहुन्छ उहाँलाई त कस्तो घर बनिँदैछ के हो कसो भन्दा चासो हुन्छ होइन, हेर्नु पाए त हुन्थ्यो भन्ने उहाँहरूको हुन्छ होइन। आफ्नो परिश्रम आफ्नो सहयोग गएको छ नि त, त्यही कारणले उहाँहरूकै लागि भए पनि हामीले दिनको दिन अपडेट गरिरहेका छौँ भिडियो। र अन्तिममा जाँदा जाँदै एउटा कुरा म भन्न चाहेँ, जति पनि सहयोगी दाताले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको नामावली हामीले बिर्स्यौँ कि है, भुल्यौँ कि, हामीले भिडियोमा ल्याउँ कि, यदि ल्याएनौँ भने भुल्यौँ भने हामी यहीँबाट क्षमा प्रार्थी छौँ, माफ माग्दै। काम गर्दै लाँदा लाँदा टुटफुट भुलहरू भइहाल्छ, हामीलाई सम्झाउनु होला, वाट्सएपमा भोइसमेल गर्नुहोला, कल गर्नुहोला, फेरि पनि तपाईँहरूको नाम वाचन गर्छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।